हाल वित्तीय पहुँच 295वटा स्थानीय निकायमा पुगेको तथा बैंकका शाखा कार्यालयहरू 4000 भन्दा धेरै भएकोले बैंकलाई ब्रोकर लाइसेन्स दिँदा उपयुक्त हुने एसोसिएसनले जनाएको छ। एसोसिएसनका अनुसार आसवा सुविधा कार्यान्वयन गर्नु अगाडि पनि यस्तै विरोध भएको, तर अहिले प्राथमिक बजारमा धेरै राम्रो भएको छ। हाल बैंकिङ क्षेत्र पारदर्शी र नीति नियमको पालना गर्ने सन्दर्भमा अग्रणी रहेको जनाउँदै बैंकरहरूलाई ब्रोकर लाइसेन्स दिँदा इनसाइडर ट्रेडिङ नहुने जिकिर गरेको छ। एसोसिएसनले यसका लागि आवश्यक सुशासन सम्बन्धी निर्देशिका बनाएर नियमन गर्न सकिने जनाएको छ। बैंकलाई लाइसेन्स दिँदा सही सूचना तथा मार्गदर्शन प्रदान हुने एसोसिएसनले दावी गरेको छ। बैंकमा रहेका दक्ष कर्मचारीहरूको कुनै पनि ग्राहकलाई आवश्यक सूचना तथा जोखिमबारे जानकारी दिन सक्ने एसोसिएसनले जनाएको छ। बैंकका कर्मचारीहरूलाई आफ्नो आचरण सम्बन्धी पालना गर्नुपर्ने निर्देशन समेत लागू गरिएको अवस्थामा कर्मचारी तहबाट निष्पक्ष रूपमा काम हुने एसोसिएसनले दावी गरेको छ। विदेशका अन्य देशहरूमा पनि बैंकरलाई ब्रोकर लाइसेन्स प्रदान गरिएको एसोसिएसनको दावी थियो। एसोसिएसनले ब्रोकरको काम अहिले भइरहेको बैंकिङ प्रणालीबाटै हुने जनाएको छ। हाल भइरहेको जनशक्ति र व्यवस्थापनबाट नै तत्काल यो सुविधा प्रत्येक स्थानीय तहमा प्रदान गर्न सकिने र कतिपय बैंकले ब्रोकरको काम गर्न सहायक कम्पनी समेत खोलिसकेको एसोसिएसनले जनाएको छ। बैंकिङ क्षेत्रले नेपालको अर्थतन्त्रमा ठूलो योगदान पुर्याएको भन्दै लाइसेन्स दिनुपर्ने एसोसिएसनको तर्क छ। यस्तै नेपालको बैंकिङ क्षेत्र अन्तर्राष्ट्रिय रूपमा गरिने क्यामेल रेटिङमा समेत दक्षिण एसियामा अग्र स्थानमा रहेको एसोसिएसनले जनाएको छ।